समर्थन चाहिँ गर्नुहुन्छ। किनकि जनताले के चाहेको हो? शान्ति चाहेको छ, विकास चाहेको छ। मान्छेले शान्तिसँग बाँच्न सक्नु पर्यो, शान्तिसँग बस्न सक्नु पर्यो, शान्तिसँग काम गर्न सक्नु पर्यो, शान्तिसँग कमाउन सक्नु पर्यो, शान्तिसँग तपाईँको चाहिँ रमाउन सक्नु पर्यो। हो, त्यो खालको वातावरण चाहिँ गाउँ गाउँदेखि हामीले चाहिँ निर्माण गर्नु पर्यो। त्यसको लागि त तपाईँको चाहिँ हर नेपालीले चाहिँ पक्कै पनि मान्छ। हामीले पहिल्यै भनेका छौँ, तपाईँको चाहिँ के चाहिँ हामी कलमबाट मात्रै गर्छौँ, हामी बुद्धिबाट मात्रै गर्छौँ, हामी दिमागबाट गर्छौँ। हाम्रो डर धम्की गुन्डागर्दी बन्दुक लिएर चाहिँ र नेपाल बन्द गर्ने, सारा बन्द गर्ने यस्तो खालको कार्यक्रम हामीसँग हुँदैन। त्यो भएको हुनाले हामी जनताले जे चाहेको छ हामीले त्यही लिएर जान्छौँ।
तपाईँले भनेको नयाँ शक्ति कहिले जन्मिन्छ?
अब नयाँ शक्ति वास्तवमा जन्मिसकेको छ, यसको जन्म भइसकेको छ। तर यसलाई चाहिँ तपाईँको चाहिँ विकास गर्ने, यसलाई बढाउने, यसलाई सङ्गठन गर्ने, यसलाई चाहिँ जनतामाझ लिएर जाने मात्रै कामहरू हाम्रा बाँकी छन्। त्यो काम चाहिँ हामीले गरिरहेछौँ अहिले।
नयाँ शक्ति भनेको पार्टी हो कि अभियान हो?
यो अहिले अभियान हो।
अभियान कसरी बढाउँदा हुन्छ?
अब अहिले हाम्रो अभियान तपाईँको चाहिँ के चाहिँ जति सक्दो साथी एउटा साथीबाट अर्को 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 गरेर हामीले जनमासमा जाने एउटा तरिकाहरू चाहिँ अब जस्तो फेसबुक भयो, फेसबुक सञ्जाल भयो, अन्यत्र भए, अब हाम्रो मिडियाहरू भए, यी साराबाट चाहिँ हामी चाहिँ जसरी पनि तपाईँको चाहिँ हाम्रा विचारहरू लिएर, हाम्रा कुराहरू लिएर हामी गइरहेका छौँ र हामीले त्यहाँ अभियान चलाइरहेका छौँ। तर अब हामीले प्र्याक्टिकल रूपमा चाहिँ हामीले काम गर्नको लागि त्यसको लागि पनि हामीले प्लेटफर्महरू, त्यसको लागि कानुनी प्रावधानहरू, त्यसको लागि तपाईँको चाहिँ प्लानिङहरू, त्यसको लागि अब अफिसहरू, त्यसको लागि तपाईँको चाहिँ स्थान साधन र स्रोतहरू हामी यो जुटाउने अवस्थामा अहिले गइरहेका। कानुनविदहरूसँग चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ के चाहिँ परामर्शहरू सुरु भइसकेका छन्। कानुनी जुनमा हामी जान्छौँ एउटा लिगल फर्ममा, त्यसमा हामीले आफ्नो होमवर्क गरिरहेका छौँ र अब छिट्टै नै हामी त्यो अभियानलाई चाहिँ छिट्टै त्यो अभियानलाई चाहिँ हामीले पुरा गरेर उनीहरूसँग चाहिँ कानुनी हिसाबमा अब हामी जाँदैछौँ र नयाँ शक्ति अब तपाईँको अभियान रूपमा त्यो पनि गइरहेको छ। र नयाँ शक्ति के चाहिँ हो भन्दाखेरि चाहिँ समाजभित्र भएका विकृति विसङ्गतिहरूलाई चाहिँ उदाङ्गो गरिदिनु, त्यसलाई रेकर्ड गर्नु, त्यसको फाइल तयार गर्नु, त्यसपछि गएर चाहिँ नि त्यहाँ विकासको लागि त्यहाँ तपाईँको चाहिँ के चाहिँ नि विकास र तपाईँको चाहिँ के चाहिँ नि निकास शान्तिको लागि चाहिँ मेन त पहिला विकासै हो। विकासको लागि चाहिँ हामीले हरेक कार्यक्रमहरू चाहिँ समाजभित्रै गर्नुपर्छ।
तर विकास भने त पैसा बिना हुँदैन नि, होइन र?
होइन, पैसा
नेपाल सरकारको अथवा अहिलेसम्म जति पनि राजनीतिक पार्टी छ, यिनीहरूको पनि योजना साँच्चै ठुलो छ, साँच्चै धेरै छ।
हजुर
र घोषणापत्र हेर्नुभयो भने यति धेरै छ, यति छ, अहिले तुरन्तै सिङ्गापुर, अस्ट्रेलिया अथवा चाहिँ स्विजरल्यान्ड बनाउँछु भन्ने खालको छ। तर चाहियो त पैसा हो नि त, विकास त्यसो हुँदैन नि त। विकास गर्ने आधार चाहिँ के त?
हेर्नुहोस्, पैसो जति पनि छ, पैसाको लागि समस्या कुनै पनि ठाउँमा काम गर्न छैन, यो भ्रम हो हाम्रो। ल अहिले हेर्नुहोस्, तपाईँको गत चाहिँ वैशाखमा भूकम्प गयो, कतिवटा राष्ट्रले कति पैसा दिन्छु भने, कतिले अलि दिए पनि, के पैसा दिए त नेपालको सरकारलाई? उसले के भन्यो?
किन दिएन त?
उसले त क्यासमा हो, उसँग प्लान छैन, उसँग कुनै भिजनै छैन, उसको कुनै अब राष्ट्रिय योजना आयोग चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गरेर बसिरहेको छ, अख्तियार तपाईँको चाहिँ के त त्यतै काम गरेर बसिरहेको छ। एउटा कुरा के भन्दाखेरि चाहिँ यो पार्टीहरूका नेताहरू, राजनीति गर्ने पार्टीका हरेक पार्टीका नेताहरू सानोदेखि ठुलासम्म, सानोदेखि ठुलासम्म कर्मचारी, यो सबै मिलेर चाहिँ देश ठगे हामीलाई भन्ने कुरो चाहिँ जनताले अब बुझेका छन्। यो हामीले बुझाइरहनु पर्दैन। तर कुरो के भन्दाखेरि अब कसरी चाहिँ तपाईँको चाहिँ के चाहिँ नि गर्ने त भन्ने सवालमा चाहिँ नयाँ शक्ति केन्द्रित भएको छ। यहाँ सजिलो छ। तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ जुन राज्य सत्ता र पार्टीले जो गल्ती गरे उनीहरूको गल्तीलाई चाहिँ ठिक ढङ्गले मूल्याङ्कन गरेर चाहिँ जनताद्वारा नै उनीहरूलाई तिरस्कृत गर्नुपर्ने हुन्छ, उनीहरूलाई चाहिँ विस्थापित गर्नुपर्ने हुन्छ र उनीहरूलाई कतिपयलाई कारवाहीको दायराभित्र पनि ल्याउनु पर्ने हुन्छ। अनि त्यसपछि गएर चाहिँ नयाँ शक्तिले चाहिँ अत्यन्तै तपाईँको चाहिँ के अरे जनताको वास्तविक समस्या के हो, डेभलप हुनुपर्ने कुरो के हो, त्यसलाई चाहिँ पक्रेर चाहिँ र गलत गर्ने मान्छे को को हुन्, तिनले कसरी गल्ती गरे, त्यो सारा कुराहरू चाहिँ स्टडी गरेर चाहिँ त्यसलाई राम्रोसँग अध्ययन गरेर चाहिँ अनि उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ के भन्छ नि सही ट्र्याकमा लाने र गलत गर्नेलाई चाहिँ कारवाहीको दायराभित्र लगेर पनि नयाँ शक्तिले आफ्नो कामहरू सुरु गर्ने नै हो,
नयाँ शक्ति भनेको पनि नेपालीहरूमै सुरु गर्ने होइन र?
नेपाली नै हो।
अनि कसरी सम्भव छ त्यो? नेपाली त हामी सब मान्छे तिनै हुन्, नाम फरक फरक होला, तर तपाईँ ती मान्छेलाई कारवाही गर्ने अथवा त्यसले चाहिँ नयाँ काम गर्छ भन्ने आधार चाहिँ के त?
हजुर। अनि यस्तो छ क्या तपाईँको चाहिँ, अब समाजमा जो जो नेपाली छन् ती सबैले गल्ती गरेको छ भन्न सकिँदैन। अब कस्तो हुन्छ भन्दाखेरि झन्डै झन्डै तपाईँको चाहिँ हामीले चाहिँ पर्सेन्टेजमा हिसाब गर्ने हो भने 100मा त्यही 5% छन् यो देश डुबाउने र 95% जनता त तपाईँको चाहिँ निर्दोष छन् र उनीहरूले चाहिँ परिवर्तन चाहेको छ, उनीहरूले देश डेभलप हुन चाहेको छ, उनीहरूले राम्रो गर्न चाहेको छ, उनीहरू राम्रो हुन चाहेको छ, त्यो त 95% छ त्यहाँ। तर कुरो के भन्दाखेरि चाहिँ 5% चाहिँ मात्र हो कि त्यो देश बिगार्ने। 5%मा तपाईँको जुन किसिमको तपाईँको चाहिँ समस्या देशमा उत्पन्न भए यो भनेको 5% हो बिगार्ने, तर अरू 95% भनेको निर्दोष छन्।
यो कुरा चाहिँ सही कुरा हो, तपाईँ सही कुरा भनिराख्नु भएको छ। यथार्थ यो कुरा सबैले नेपालीले बुझेका छन्। मैले भनेको चाहिँ कति हो भने तपाईँले गर्ने परिवर्तनको चाहिँ ढाँचा, स्वरूप, अवस्था अथवा जनताले कसरी विश्वास गर्ने? फेरि यहाँ नेपालमा 143 पार्टी छ, तपाईँको नयाँ शक्तिले चाहिँ साँच्चै काम गर्छ भन्ने आधार चाहिँ के त? जनताले कसरी विश्वास गर्ने मान्छे?
होइन होइन, हामीले नयाँ शक्तिले अहिलेको अवस्थामा हिजोदेखि लिएर अहिलेसम्म जो हामीले स्टडी गऱ्यौँ, जो हामीले मूल्याङ्कन गऱ्यौँ, जो हामीले चाहिँ थाहा पाइसक्यौँ र यसमा अत्यन्तै अत्यन्तै तपाईँको चाहिँ गम्भीर कुरो के छ भन्दाखेरि नेपाली जनतामा अहिले गएर नयाँ शक्तिले भोट माग्ने, हामीलाई भोट दियाओ, दुईटा मिडिया जम्मा गर्ने, अनि त्यसपछि आफ्नो भोट माग्दै हिँड्ने, अनि तपाईँको नेता बन्दै हिँड्ने, तपाईँको चाहिँ के अरे मन्त्री बन्दै हिँड्ने, यो हामीले गर्दैन। हामीले स्पष्ट गर्ने भनेको समाजमा वास्तविक समाजको परिवर्तन र त्यसको विकास गर्नको लागि तपाईँको समाजमा भएका स्थानीय साधन र स्रोत, अनि त्यसपछि उनीहरूको जनशक्ति र सँगै त्यसपछि फन्डिङ, यी सारा कुराहरू मिलाएर समाजमा गर्नुपर्ने वास्तवमा तपाईँको चाहिँ राम्रोसँग भन्नुपर्दाखेरि समाजमा गर्नुपर्ने उत्पादन र त्यसको वितरण र जनतालाई काम पाउन पर्यो। काम पाउनको लागि त उत्पादन हुनु पर्यो, त्यहाँ फ्याक्ट्री चाहिए, सारा चाहिए, दुनियाँ चाहिए र त्योबाट चाहिँ उत्पादन भएको चिजहरू चाहिँ बिक्री वितरण गर्न चाहिँ तपाईँको राम्रो तरिकाले तपाईँको चाहिँ पाउनु पर्यो र जनतालाई आम्दानीको स्रोतहरू चाहिँ हरेक समाजमा, हरेक तपाईँको चाहिँ गाउँमा चाहिँ त्यो खालको वातावरण बन्न पर्यो। त्यसको लागि चाहिँ अब छोड्नुहोस् न तपाईँ, होइन, वातावरणको लागि चाहिँ हामीले चाहिँ तपाईँको सुरु गरिसकेका छौँ।
त्यो वातावरण चाहिँ कसरी बनाउनुहुन्छ,
हामीले वातावरणको लागि चाहिँ एउटा हामीले तपाईँको चाहिँ के चाहिँ यो नेपाल सरकारको आधिकारिक प्रमाणपत्र सहित र आधिकारिक तपाईँको चाहिँ लिएर हामीले तपाईँको चाहिँ के अरे चाहिँ त्यसमा फन्डिङ जम्मा गरेर गाउँ गाउँ ठाउँ ठाउँमा र हामी सम्पूर्ण तपाईँको चाहिँ विदेशमा भएका नेपालीहरू पनि एक आपसमा हैँसी गरेर एक आपसमा मिलेर हामी तपाईँको चाहिँ के चाहिँ सम्पूर्ण चिजहरू चाहिँ त्यही गाउँमा छ, त्यही ठाउँमा छ, त्यही चिजलाई नै हामीले परिचालन गर्ने हो गाउँ।
कसरी गर्नुहुन्छ त?
अब उदाहरणको रूपमा तपाईँको चाहिँ के चाहिँ मानिलिनुहोस्, अब हामीले तपाईँको चाहिँ के चाहिँ एउटा चाहिँ ठुलो तपाईँको गाउँमा चाहिँ के समस्या छ, ल सिँचाइको पानीको समस्या छ।
उदाहरण दिनुहोस् न।
त पानीको समस्या छ भने त्यो सम्पूर्ण गाउँको तपाईँको एउटै समस्या है, पानीको समस्या। सबभन्दा समस्या के हामीले भन्छ, अब गाउँघरमा के कुराको समस्या छ, के कुराको कमी छ, के गर्न पर्यो भन्ने कुरो त्यसको पहिला चाहिँ अवलोकन गर्न पर्यो, त्यसको सारा मूल्याङ्कन गर्नु पर्यो, त्यसको स्टडी गर्न पर्यो। त्यहाँनिर चाहिँ गाउँको स्टडी गरिसकेपछि त्यो गाउँमा सम्पूर्ण कुराहरूको चाहिँ थाहा पाइसकेपछि अब के गर्नुपर्छ भन्ने कुरो त्यहाँको चाहिँ स्टडीले बताउँछ। त्यसरी पहिला गाउँ गाउँमा स्टडी गर्न पर्यो, सम्पूर्ण चेक गर्न पर्यो। त्यसपछि त्यहाँ के समस्या छ, ल मानिलिनुहोस् अब खानेपानीको समस्या छ, ल मान्नुहोस् तपाईँ सिँचाइको समस्या छ। अब कृषि उत्पादन गर्न सबभन्दा पहिला सिँचाइ चाहियो। अब हाम्रो चाहिँ तपाईँको चाहिँ के अरे साँच्चै गरी भन्ने हो भने हाम्रो गाउँमा चाहिँ वर्षमा 5 महिना 4 महिना मात्र खेतीपाती हुन्छ। 4 महिना बर्खाको टाइम मात्रै अन्न बालीहरू लगाउने आफ्नो प्रोडक्ट गर्ने काम हुन्छ। तर 7 महिना 6 महिना 7 महिना 8 महिना जस्तो चाहिँ त्यतिकै खेर गएको हुन्छ, त्यहाँको जमिन खेर गएको हुन्छ, त्यहाँको पाखाहरू खेर गएको हुन्छ, त्यहाँको सम्पूर्ण ऊर्जा शक्तिहरू जो ऊर्जा शक्तिहरू छ गाउँ गाउँमा त्यो खेर गएको हुन्छ। हामीले खेर गएको ऊर्जा शक्तिलाई नै प्रयोगमा ल्याउने हो।
हैन, जहाँ जहाँ खेर गएको छ, जुन चिजहरू प्रयोगमा आएको छैन त्यसलाई हामीले चाहिँ प्रयोगमा ल्याउने हो, त्यसलाई हामीले उत्पादनमा ल्याउने हो। अब त्यहाँ कुन उत्पादन गर्न सम्भव छ, कुन ठाउँमा कुन उत्पादन गर्न सम्भव छ भनेपछि त्यसको फिजिबिलिटी, त्यसको सम्पूर्ण स्टडी गरेर चाहिँ हामीले चाहिँ तपाईँको निचोड निकाल्न पर्ने हुन्छ। त्यसको निचोड निकालेर चाहिँ परियोजना प्रोजेक्ट तयार गर्नुपर्ने हुन्छ र के गर्न पर्यो र सिँचाइ गर्न पर्यो। र सिँचाइको लागि त लटर पानी छ, नेपाल त पानीको धनी भएको ठाउँ, जस्तो तल खोलामा पानी छ, तपाईँको त्यो खोलाको पानी तपाईँको चाहिँ सिँचाइमा लगानी गर्नुहोस्, त्यो खोलाको चाहिँ तपाईँको सम्पूर्ण चाहिँ शक्तिलाई माथि लिएर आउनुहोस्, सबै तपाईँको चाहिँ के चाहिँ जमिनलाई पानी दिनुहोस्, सबै सिँचाइ गरिदिनुहोस्। त्यहाँ त बाह्रै महिना खेती हुन्छ, बाह्रै महिना सागसब्जी हुन्छ, बाह्रै महिना अन्न उत्पादन हुन्छन्। त्यो चाहिँ गभर्मेन्ट किन लाग्दैन, त्यहाँको राजनीतिक पार्टीहरू त्यसमा किन लाग्दैन हो? नयाँ शक्तिले त्यसरी हिँडिरहेको छ
त्यसो नयाँ शक्ति नयाँ शक्ति भन्नुभयो, जस्तै डाक्टर बाबुराम भट्टराईदेखि लिएर धेरैजना नयाँ शक्ति जन्माउन खोजिरहेछन्, अभ्यास गरिरहेछन्, उनी र तपाईँ फरक के त?
होइन। उहाँहरूले डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति भनेको त्यो तपाईँको चाहिँ उहाँहरूको आफ्नो पार्टीको समस्या, आफ्नो पार्टीको भ्रष्ट समस्या, आफ्नो पार्टीको तपाईँको चाहिँ के चाहिँ नि त्यो पार्टी डुबिसकेपछि, पार्टी चाहिँ अब जनताको लागि खराब भइसकेपछि उहाँले चाहिँ त्यो नयाँ कपडा मात्र फेर्न खोजेको हो। तर चाहिँ तपाईँको डाक्टर बाबुराम भट्टराईको नयाँ शक्तिले देशमा परिवर्तन हुनेवाला छैन, त्यो हुँदा पनि हुँदैन। किनकि उहाँहरूले जो गर्नु थियो गरिसक्नुभयो, जो हुन्थ्यो भइसक्यो, जो घाटा गर्नु थियो घाटा भइसक्यो। त्यसले गर्दाखेरि त्यो उहाँहरूले स्थापित गरेको नयाँ शक्ति जो भन्दै हुनुहुन्छ त्यसको कुनै पनि औचित्य पनि छैन र त्यसको कुनै पनि त्यसको ग्रान्ड डिजाइन पनि के पनि छैन, त्यसको कुनै प्लानिङ पनि छैन। र अरू अरू शक्तिले पनि तपाईँको चाहिँ के छ नि उहाँभन्दा बाहेकका अरूले पनि नयाँ शक्ति नयाँ शक्ति भन्दै हुनुहुन्छ, तर नयाँ शक्तिले के चाहिँ गर्ने भन्ने कुराहरू उहाँहरूसँग आफ्नो डिक्लेयर छैन।
त्यसो माओवादी आफै पनि एउटा नयाँ शक्ति हो नेपालको लागि। त्यत्रो 10 वर्ष जनयुद्ध गरेर आए, 15,000 भन्दा बढी मान्छे मारे, तिनीहरूले त केही नेपालमा प्रगति गर्न सकेनन्, जनताले पत्याए, ठुलो पार्टी बनाएर त केही गर्न सकेन भने तपाईँहरूकोमा त त्यस्तो छैन, तपाईँहरूको चाहिँ समर्थन त छैन। तर कस्तो चाहिँ तपाईँहरूकोमा चाहिँ कसरी सम्भव होला त?
होइन। यसमा जुन माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, जुन किसिमको चाहिँ शक्ति सङ्कलन गर्यो, तर उहाँहरूको धेरै कुरो भ्रम रहेछ, धेरै कुरो उहाँहरूको तपाईँको चाहिँ सीमित मान्छे जम्मा गर्ने, सीमित सपनाहरू बाँड्ने, पार्टीलाई तपाईँको चाहिँ ठुलो बनाउने, त्यसलाई अलिकति हाउभाउ देखाउने, त्यसलाई अलिकति डर धम्की देखाउने, अनि उहाँहरूले अब क्षति पनि गरिदिनु भयो। त्यत्र चाहिँ तपाईँको नेपालमा ठुलो क्षति भयो, धनको क्षति भयो, धनजनको सारा क्षति भयो, त्यत्र मान्छे मरे। अब त्यत्र आफ्नो
म त्यही भन्दैछु, जस्तो उनीहरू यत्रो मान्छे मरे, देश परिवर्तन गर्न आएको त उनीहरू ज्यानै माया मारेर आए, दसौँ 15,000 मान्छे मरे र त तिनीहरूले पार्टी बनाएनन्, देश बनाएनन् भने तपाईँहरूको नयाँ शक्तिले चाहिँ कसरी गर्छ भन्ने कुरा
होइन, उहाँहरूको जुन किसिमको आन्दोलन थियो, जुन किसिमको जनयुद्ध थियो, जहाँनिर तपाईँको चाहिँ के चाहिँ त्यहाँनिर चाहिँ जनयुद्ध सुरु भयो, मान्छेको धेरै बित्नुभयो। तर अहिले आएर हेर्दाखेरि त उहाँहरूले सीमित तपाईँको बच्ने सीमित बाठा टाठा माओवादीका बाठा टाठा नेताहरूको खेती रहेछ, उहाँहरूले व्यापार पो गरेको रहेछ त। यदि उहाँहरूले सत्य काम गरेको हो, सही काम गरेको भने यत्रो नेपालले पहिलो पार्टी बनाए, यत्रो नेपालले बलिदान गरे, यत्रो नेपालले पाले। हिजो तपाईँको चाहिँ माओवादीको स्पष्ट म जान्दछु, हिजो माओवादीको तपाईँको चाहिँ नेताहरूलाई गाउँमा तिनी जनताले भात खुवाए, तिनी जनताले पाले भनेपछि त्यत्रो जनताबाट हुर्केको पार्टी अहिले आएर चाहिँ टोटल्ली फुट्नु, टोटल्ली फेल हुनु, टोटल्ली जनताको काम गर्नु नसक्नु कारण चाहिँ उहाँहरूको प्लान ठिक नै छ। जस्तो उहाँहरूले राज्य जातीय राज्य बाँड्दै हिँड्नुहुन्थ्यो, उहाँहरूले क्षेत्रीय राज्य बाँड्दै हिँड्नुहुन्थ्यो, उहाँहरूले विभिन्न कुराहरू बाँड्दै हिँड्नुहुन्थ्यो नि त। अनि त्यो चाहिँ अहिले आएर किन फिट भयो नि त भनेपछि उहाँहरू फेलर हो। र उहाँहरूले यति मात्र सञ्चालन गर्नु भएको रहेछ कि तपाईँको चाहिँ के चाहिँ उहाँहरूको आफ्नो व्यापार र बिजनेस 16,000 मारेर व्यापार गर्ने, सारा नेपालीको क्षति बनाएर व्यापार गर्ने, र अहिले पनि उहाँहरूले व्यापार गरिरहनु भएको छ।
तर उनीहरूसँग पनि त्यही जनता, काङ्ग्रेससँग पनि त्यही जनता, कम्युनिस्टसँग पनि त्यही जनता, एमालेसँग पनि त्यही जनता, तपाईँको नयाँ शक्ति पनि त्यही जनता त हो नि। ती जनताले तपाईँलाई साथ दिन्छ भनेको तपाईँलाई कसरी चाहिँ विश्वास गराउनुहुन्छ?
होइन, सत्य, इमान्दार र तपाईँको वास्तविक विकासको लागि, वास्तविक ग्रामीण विकासको लागि, वास्तविक गाउँ
त्यो त तपाईँलाई भनिहाल्नु भयो, 95% त त्यही चाहन्छ नि त, जुन तपाईँले भनिराख्नु भएको छ।
त्यही चाहन्छन्। हजुर,
र तपाईँको नयाँ शक्तिलाई साथ दिने नेपालीहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँ?
होइन, अब तपाईँको चाहिँ के चाहिँ नि अहिले तपाईँको चाहिँ के जति पनि छौँ हामी विदेशमा छौँ, यसमा विदेशमा बस्ने नेपालीको हामीहरूसँग चाहिँ अलिकति समर्थन छ, अलिकति सपोर्ट छ। त्यसपछि गएर चाहिँ तपाईँको नेपालमा बस्ने नेपालीहरूलाई पनि हामीको केही समर्थन छ। र अब हामीले प्रत्यक्ष तपाईँको चाहिँ के चाहिँ जनहितका कामहरू, जनताको विकासको लागि, जनताको चाहिँ त्यो परिवर्तनको लागि चाहिँ हामीले कार्यक्रम लिएर गएपछि हामीलाई आशा र भरोसा छ उहाँहरूले सही ढङ्गको चाहिँ तपाईँको चाहिँ कामको लागि चाहिँ सहयोग गर्नुहुन्छ भन्ने कुरो हामीले आरामसँग त बुझेका छौँ। किनकि हामीसँग चाहिँ नेपाल बन्द गर्ने, लाठाखुकुर लिएर हिँड्ने, गुन्डागर्दी गरेर हिँड्ने, तपाईँको मान्छे धम्क्याएर हिँड्ने, यो हामीसँग हुँदैन। यो हामीसँग तपाईँको इमान्दार रूपमा तपाईँको चाहिँ के चाहिँ नि सही नेपाली, सही पीडित नेपाली, सही तपाईँको चाहिँ डेभलप चाहने, सही तपाईँको चाहिँ के चाहिँ नि राम्रा कामहरू चाहने नेपालीहरूले चाहिँ हामीलाई त्यत्तिकै समर्थन गरिहाल्छ नि भन्ने कुरो हामीलाई आत्मविश्वास छ। यो कुरो पक्का हो। र हाम्रो चाहिँ तपाईँको चाहिँ जहिले पनि राम्रा कामहरू बन्दुकले हुँदैन, डरधम्कीले हुँदैन, गुन्डागर्दीले हुँदैन, देशमा धम्काएर हुँदैन। र जनताहरूलाई चाहिँ तपाईँको चाहिँ के चाहिँ नि इमान्दारिता र राम्रो तरिकाले काम गरेर गयौँ भनेदेखि, जान सक्यो भनेदेखि पक्कै पनि तपाईँको चाहिँ के चाहिँ नि उहाँहरूले चाहिँ समर्थन चाहिँ गर्नुहुन्छ। किनकि जनतालाई के चाहेको हो? शान्ति चाहेको छ, विकास चाहेको छ। मान्छेले शान्तिसँग बाँच्न सक्नु पर्यो, शान्तिसँग बस्न सक्नु पर्यो, शान्तिसँग काम गर्न सक्नु पर्यो, शान्तिसँग कमाउन सक्नु पर्यो, शान्तिसँग तपाईँको चाहिँ रमाउन सक्नु पर्यो। क्यास खोजिरहेको छ उनीहरूले चाहिँ
त्यो त तपाईँले गर्ने विकासको आधार चाहिँ के त?
होइन। आधार हामीले तपाईँको स्पष्ट पहिला तपाईँको चाहिँ के चाहिँ नि हाम्रो तपाईँको त्यो कुन गाउँमा के गर्नु पर्यो हो, कति गर्न पर्यो, कसरी गर्न पर्यो, त्यसको पहिला तपाईँको स्ट्रक्चर त आउनु पर्यो नि त, त्यसको चाहिँ पिक्चर त आउनु पर्यो नि त। अनि कति पैसा लाग्छ, कति चाहिँ तपाईँको चाहिँ त्यहाँ खर्च हुन्छ, कसरी खर्च हुन्छ, यावत तपाईँको डिटेल त आउनु पर्यो नि त। विदेशीले यही खोज्यो, सबैजनाले, सबै विदेशीहरूले त्यो खोजे। अहिलेसम्म तपाईँको चाहिँ के छ नि यो सरकारले कसरी क्यास आउँछ भनेर बस्छ, अनि सरकारमा भएका अरू एनजिओहरू पनि कसरी क्यास आउँछ भनेर खोज्छन्। त यिनीहरूलाई लुरु लुरु गरेर क्यास चाहिँ कसले दिने, त के काम गर्ने भन्ने कुरो गभर्मेन्टले देखायो अहिलेसम्म। ल ल ल मान्नुहोस्,
त्यसो तपाईँको नयाँ शक्तिका जन्मिनेको 5-7वटा आधारहरू टु the point बताइदिनु न, किन आयो त नयाँ शक्ति? 5-7वटा to the point 1 2 3 4 5।
हेर्नुहोस्, नयाँ शक्ति आउनुको मेन कारण चाहिँ देशमा सबैभन्दा खराब ब्युरोक्रासी। यो ब्युरोक्रासीको भ्रष्टहरू मैले यहीँ हङकङबाटै थाहा पाएको छु। यहाँ आएका विगतका कन्सुलेटहरू उहाँहरू ब्युरोक्रासीमा गनिनुहुन्छ, उहाँहरू डेभलपमेन्टमा गनिनुहुन्छ, तर उहाँहरूको त्यो प्लानिङ गर्ने क्यापासिटी छैन। नम्बर 1 यो। अब गयो तपाईँको चाहिँ के उनीहरूको कमजोरीले उहाँहरूलाई यति मात्र थाहा छ कि कसरी भ्रष्टाचार गर्ने, कसरी आफ्नो घर बिल्डिङ बनाउने, कसरी आफ्नो राम्रो गर्ने, त्यसको लागि मात्र सर्भिस गर्न जाने होइन नि त। नेपाल सरकारको तनखा खाएर त्यहाँनिर सानो होस् ठुलो होस्, ऊ त देशको सर्भिस गर्ने हो नि त, ऊ त जनताको सर्भिस गर्ने हो नि त, उसले आफैको मात्रै गरौँ। समस्या एउटा यो आयो। र अर्को कुरो, अब देशै हाँक्छौँ, सबै नै गर्छौँ भनेर 12-13 वर्षसम्म जनयुद्ध गर्ने माओवादी कहाँ गयो अहिले? त कहाँ छ त्यो अहिले? माओवादी नेपालमा छ? छैन। छ भने को को हो त माओवादी? कोही पनि होइन। एउटालाई कालो मुसुल दल्दैमा, अर्कालाई कारवाही गर्दैमा, अर्को चाहिँ पैसा लिएर अर्कालाई हान्दैमा त्यस्तो हुन्छ? एउटासँग पैसा लिने अर्कोलाई हान्ने त्यो कहीँ हुन्छ त? माओवादी त्यही गर्छ। एउटासँग नेपालमा पोलिटिकल पार्टीहरूको समस्या आए, उनीहरू आफू बलियो बन्ने, कोही पार्टी बलियो बन्ने, कोही व्यक्ति बलियो बन्ने, बलियो बन्ने दादागिरी देखाउने, अब ठग्ने मात्रै, उसलाई गयो मुसो दल्ने, उसलाई गयो के दल्ने, उसलाई गयो के भन्ने, उता गयो के भन्ने, त्यो पनि होइन नि त। त्यसकारण नयाँ शक्ति चाहिँ यसरी जन्मियो कि त्यो नेपालको पार्टीहरूको फेलर, मतलब उनीहरूको चाहिँ अब उनीहरू फेल भए, उनीहरू चाहिँ उनीहरूको सबै कुराहरू विस्फोट भइदियो। अब उनीहरूले म्यानेजमेन्ट गर्न सकेनन् र म्यानेजमेन्ट सम्पूर्ण उनीहरूको खराब आयो। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको खराबीपनले गर्दाखेरि, उनीहरूले काम गर्न नसक्नाले गर्दाखेरि चाहिँ अब नयाँ शक्ति त्यहाँनिर चाहियो। र अर्को कुरो तपाईँको चाहिँ के चाहिँ जस्तो अब यो देशको सीमाको कुराहरू छन्, जस्तो अब इन्डियाले मिच्यो, केले मिच्यो भन्छ है, दुनियाँ त इन्डियाले यस्तो गर्दै उस्तो गर्दै भनेर, त्यो होइन। इन्डियाले केही पनि गर्दैन के।
किन उसलाई आफ्नै जमिन त्यत्रो छ, आफ्नै जनता थाम्न सकेको छैन, आफ्नै जनतालाई काम गर्न सकेको छैन भने त्यसले नेपालको किन हेर्न आउँछ, त्यसले नेपाललाई किन मिच्न आउँछ? तर होइन, नेपालको सिमाना बोर्डरमा बस्ने नेपाली दलाल छन् त्यहाँ, नेपाली राजनीतिक पार्टीका दलालहरू छन् त्यहाँ। हो, उनीहरूले नै यस्तो खालको समस्या बनाइदिने के होइन। र नेपालको यस्तो गेम खेल्छन् कि खेलाडीहरू, पोलिटिकल पार्टीका नेताहरू चाहिँ साह्रो गेम खेल्ने के, यता उचाल्ने उता उचाल्ने, यता गर्ने उता गर्ने, त्यो सबै गर्ने के भन्दाखेरि चाहिँ सबै तपाईँको चाहिँ आफ्नो आफ्नो तपाईँको चाहिँ के चाहिँ नि मार्केट बढाउने र आफ्नो आफ्नो तपाईँको चाहिँ नि फाइदाको लागि चाहिँ इन्डिभिजुअल फाइदा, ग्रुपिङ फाइदा, त्यो विभिन्न फाइदाको लागि चाहिँ उहाँहरूले चाहिँ विभिन्न गेम गरिरहेको छ। कसले कसैको पनि सीमा मिच्ने, कसले कसैको पनि गएर छुने गर्दैन कि। यो त्यहाँको चाहिँ तपाईँको लोकलको तपाईँको चाहिँ के चाहिँ नि त्यहाँको लोकलको तपाईँको चाहिँ के चाहिँ नि सपोर्ट नपाएसम्म कसैले पनि त्यस्तो गर्न सक्दैन कि हो।
हल्लियो।
यस्ता हाम्रा देशका चाहिँ राज्य चलाउँछौँ भन्ने हाम्रो देशको ब्युरोक्रासीहरू अब यिनीहरू नै हुन् खराब गर्ने मान्छेहरू, अरूको पनि होइन। हो, त्यो हामीले चाहिँ तपाईँको चाहिँ जनतालाई सचेत गराउँछौँ र अनि उहाँहरूलाई पनि यस्तो नगर्नुहोस्, यो भएन, यो तपाईँहरूले जो गर्दै हुनुहुन्छ यो गलत गर्दै हुनुहुन्छ, यस्तो नगर्नुहोस् भनेर चाहिँ नयाँ शक्ति त्यहाँनिर आउनै पर्ने, त्यहाँ जन्मनै पर्ने चाहिँ बाध्यता चाहिँ त्यही ब्युरोक्रासी, त्यही तपाईँको चाहिँ नेपालको लिडरसिपले नै यो समस्या उत्पन्न गरिरहेको छ। र अनि त्यसले गर्दा उहाँहरूकै कारणले गर्दा नि नयाँ शक्ति आउनुपर्ने, जन्मनुपर्ने, नयाँ युवाहरू एकता हुनुपर्ने, नयाँ युवाले चाहिँ अब त्यो सबै कुराहरू चाहिँ तपाईँको चाहिँ बुझेर चाहिँ उहाँहरूलाई शपथ सिकाउनु पर्ने, अब कारवाही गर्नुपर्ने भए कारवाही गरेर उहाँहरूलाई थन्क्याउनु पर्ने र नि काम चाहिँ अब कसरी गर्ने भन्ने कुरो चाहिँ नयाँ शक्तिले आफ्नो कामहरू चाहिँ यो किसिमबाट गर्ने भनेर चाहिँ स्पष्ट तपाईँको चाहिँ कि समाजबाट नै सुरु गर्नुपर्ने भनेको नयाँ शक्तिको यो हो मेन चाहिँ टार्गेट चाहिँ।
यो टार्गेट पनि जस्तो योजना, तपाईँको यो टार्गेट भन्दा योजना भनौँ न, योजना तपाईँहरूको जस्तो यो कति वर्षमा के बनाउन सक्छु भन्ने कुरा कसरी के कसो सोच्नु भएको छ?
हजुर, अब हाम्रो तपाईँको चाहिँ के छ भने अब अहिलेको एक वर्षभित्रमा सामाजिक क्रान्तिको लागि, मतलब सामाजिक समाज विकासको लागि, समाज विकासको लागि चाहिँ हामीले सामाजिक कामहरू जस्तो तपाईँको चाहिँ अब समाजमा विभिन्न समस्याहरूको अवलोकन गर्ने, त्यो समस्याहरू पहिलाउने, अनि त्यो समस्याहरू कसरी समाधान गर्ने, अनि त्यसलाई कस्तो खालको प्लानिङ हुनु पर्यो, कस्तो खालको तपाईँको भिजनहरू हुनु पर्यो, कस्तो खालको कामहरू लान पर्यो भनेर चाहिँ त्यही गाउँबाट समाजबाट नै हामीले लिने हो र त्यहीँबाट नै हामीले सुरु गर्ने हो।
रेकर्ड भइरहेछ, बोल्नु, रेकर्ड भइरहेछ।
अब त्यसमा कस्तो छ भन्दाखेरि चाहिँ अब हामीले यो समग्र देशको र समग्र पार्टीको र त्यसको सम्पूर्ण संरचनाहरूको स्टडी गरिसकेका छौँ होइन। अब त्यसको लागि हामीले चाहिँ नि सुरु गर्दैछौँ। हामीले सुरु गर्दाखेरि पहिला हामी सामाजिक क्रान्तिबाटै जान्छौँ, समाजको उन्नति, समाजको प्रगति, समाजको स्टडी, अनि यो देशका भ्रष्टहरू कहाँ कहाँ बस्छन्, उनीहरूको पोजिसनहरू के छ, अनि तपाईँको चाहिँ उनीहरूको कसरी डेभलप भयो उनीहरू आफू आफू।
यो हल्लियो।
अब तपाईँको चाहिँ यो अब माओवादीको जनयुद्ध, माओवादीका गुन्डागर्दीहरू, अरू पार्टीका गुन्डागर्दीहरू, त्यसपछि गएर उनीहरूले मचाएको आतङ्कहरू, उनीहरूले गरेका जनतामा विभिन्न भ्रमहरू, यसलाई हामी चिराफारा गर्दै समाजमा अत्यन्तै सामाजिक कामबाट चाहिँ हामी चाहिँ अगाडि बढ्न गइरहेका छौँ। यो अब हामी छिट्टै सुरु गर्छौँ।